तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। सबैभन्दा पहिले राजनीति विषयबारे जानकारी गराउन चाहे। प्रधानमन्त्री केपी शर्मा ओलीले मंगलबार जारी गरिएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता लिन आनाकानी गरेका छन्। बुधबार बालुवाटारमा बसेको स्थायी कमिटी बैठकमा उक्त विवादित अध्यादेश फिर्ता लिन ओली तयार भएका थिए। तर बिहिबार साँझ बसेको मन्त्री परिषद बैठकले उक्त अध्यादेश खारेजीका लागि अर्को अध्यादेश ल्याउने निर्णय गरेपछि नेकपा भित्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल समूह झस्किएको छ। बिहिबारको मन्त्री परिषदबाट नयाँ अध्यादेश ल्याएर ओलीले मंगलबार जारी गरिएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश खारेजी प्रक्रिया अघि बढाउने अपेक्षा दाहाल नेपाल समूहले गरेका थिए। तर प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश फिर्ता गर्न आनाकानी गरिरहेको अवस्थामा दाहाल नेपाल समूह संसदको विशेष अधिवेशन माग्दै फेरि राष्ट्रपतिको कार्यालय शीतल निवास जाने तयारीमा जुटेका छन्। बुधबार हस्ताक्षर लिएर शीतल निवास पुगेका दुई नेतामध्ये एक स्थायी कमिटी सदस्य भीमबहादुर रावलले स्थायी कमिटीबाट सर्वसम्मत भएको निर्णय प्रधानमन्त्री ओलीले कार्यान्वयन गर्नै पर्ने बताएका छन्। उनले ओलीले फिर्ता गर्छु भनेर पनि वचन पालना नगर्दा पार्टीमा झन समस्या चर्किने उल्लेख गरिएको छ। नेकपाका अर्का स्थायी कमिटी सदस्य मातृका प्रसाद यादवले प्रधानमन्त्री केपी शर्मा ओली अध्यादेश फिर्ता लिने मनस्थितिमा नदेखिएको टिप्पणी गरेका छन्। उनले स्थायी कमिटीको निर्णयलाई लत्याउँदै फेरि संवैधानिक परिषद बैठक डाक्दा झन शङ्का बढेको छ। प्रधानमन्त्रीले बुधबारको आफ्नो निर्णयलाई लत्याउँदै हिजो संवैधानिक परिषद बैठक राख्नुभयो। उहाँ आफै उपस्थिति बैठकको निर्णय कार्यान्वयनमा समेत आनाकानी गरिराख्नु भएको छ। यादवले भने ओलीले अटेरी गरेपछि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भेटेर बैठक रोक्नु भएको छ। बिहिबारको मन्त्रिपरिषद बैठकमा पनि फिर्ताको विषय प्रवेश गराउनु भएको हो। बिहिबार प्रचण्डसँग भएको भेटका क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले एकपटक राष्ट्रपति विद्यादेवी भण्डारीसँग सल्लाह गरेर मात्रै फिर्ताको निर्णय लिने बताएका थिए। तर उनले यसबीचमा राष्ट्रपतिलाई भेटेको जानकारी भने आएको छैन। ओलीले मंगलबार अध्यादेश ल्याएपछि त्यही साँझ डाकेको बैठकमा विभिन्न संवैधानिक निकायका नियुक्ति सिफारिस गरेको समाचार आएको थियो। तर बुधबारको स्थायी कमिटी बैठकमा ओलीले कुनै पदमा नियुक्ति सिफारिस नगरेको स्पष्टीकरण दिएका छन्। अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोग सहितका विभिन्न निकायमा 45 भन्दा बढी पद रिक्त रहेका छन्। दर्शकबिन, अब लागौं अर्को खबरतर्फ। केही दिन यता बढेको अत्याधिक चिसोका कारण एक साताको अवधिमा सिराहामा 4 जनाको मृत्यु भएको छ। चिसोका कारण जिल्लाको बरियारपट्टि गाउँपालिका 5 का झिजौल निवासी 25 वर्षीय रविन्द्र यादव, मर्सैया नगरपालिका 11 गदहवा निवासी 25 वर्षीय अरुण कुमार यादव, कर्जनहा नगरपालिका 3 बन्दीपुर निवासी 70 वर्षीय बिल्टु महतो र नाम ठेगाना खुल्न नसकेका एकजनाको मृत्यु भएको जिल्ला प्रशासन कार्यालयले जनाएको हो। गत मङ्सिर 22 गतेदेखि मङ्सिर 28 गतेको अवधिमा ती चारैजनाको मृत्यु भएको प्रमुख जिल्ला अधिकारी प्रदीप राज कणेलले बताएका छन्। सो अवधिमा चिसो छल्न बालिएको घरको आगो ताप्ने क्रममा जलेर अन्य 5 जना घाइते भई विभिन्न अस्पतालमा उपचार भइरहेको उनले जानकारी दिएका छन्। यसैबीच चिसो प्रभावित सुखीपुर नगरपालिका 8 र गोलबजार नगरपालिका 13 का 150 परिवारलाई स्वदेश लघुवित्त संस्था सुखीपुरले न्यानो कपडा वितरण गरेको छ। सुखीपुर नगरपालिका 8 अस्पताल चोकका 130 र गोलबजार नगरपालिका 13 का 20 परिवारलाई चिसोबाट जोगिन न्यानो कपडा वितरण गरेको परजियो कणेलले जानकारी दिएका छन्।
दर्शकबिन, अब लागौं अर्को खबरतर्फ। चमेलिया नदी किनारमा शुक्रबार बिहान मृत अवस्थामा फेला परेकी महिलाको शव पहिचान भएको छ। त्यो शव दार्चुलाको शैल्य शिखर नगरपालिका 6 उलानीका 40 वर्षीय सरिता धामीको भएको बैतडीका प्रमुख प्रहरी नायब उपरीक्षक नारायण प्रसाद अधिकारीले जानकारी दिएका छन्। ती महिला आज बिहान 8 बजे बैतडीको दोगडा केदार गाउँपालिका 6 चम्तडी स्थित चमेलिया नदी किनारमा मृत अवस्थामा फेला परेकी हुन्। बिहान स्थानीय नयनसिंह गोयलाले नदी किनारमा महिलाको शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। सरिता बिहिबार बिहान घरबाट एक्कासी बेपत्ता भएकी घर परिवारले बताएको प्रहरीले जनाएको छ। घटनाको थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय बैतडीले जनाएको छ। मृतक महिलाका श्रीमान, एक छोरा र एक छोरी रहेको प्रहरीले बताएको छ। दर्शकबिन, अब लागौं अर्को खबरतर्फ। सत्तारूढ नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल समूहले प्रदेश 1 अन्तर्गतका जिल्ला पदाधिकारीहरूको भेला गरेको छ। जनवर्गीय संगठनको कार्यालय कोटेश्वर पेरिस डाँडामा जारी भेलालाई अध्यक्ष दाहाल र वरिष्ठ नेता नेपालले सम्बोधन गर्ने एक नेताले बताएका छन्। भेलामा प्रदेश नम्बर 1 अन्तर्गत 14 जिल्लाका पदाधिकारीहरू र सोही प्रदेशबाट प्रतिनिधित्व गर्ने केन्द्रीय सदस्यहरू पनि सहभागी भएका छन्। सरकारले ल्याएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता लिने बुधबारको स्थायी कमिटी निर्णयको अर्को दिन त्यही अध्यादेशको जगमा प्रधानमन्त्रीले संवैधानिक परिषदको बैठक बोलाएपछि दुई अध्यक्षबीच बिहिबार तनावपूर्ण संवाद भएको थियो। स्थायी कमिटीले मंगलबार जारी संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता लिने, संसदको विशेष अधिवेशनका लागि राष्ट्रपति कहाँ निवेदन दर्ता नगर्ने र संवैधानिक परिषदका मुख्य र पदाधिकारीहरूको नियुक्ति सहमतिकै आधारमा गर्ने निर्णय भएको थियो। ओलीसँगको संवाद सकारात्मक नभएको अर्को दिन दाहाल नेपाल समूहले शुक्रबार प्रदेश 1 स्तरीय जिल्ला पदाधिकारीहरूको भेला गरेको हो। केही दिन अगाडि सो समूहले पेरिस डाँडामै बागमती प्रदेश स्तरीय भेला गरेको थियो। यो समूहले विद्यार्थीको पनि काठमाडौँमै भेला गरेको थियो। दर्शकबिन, त्यसैगरी आगामी फागुनमा महाधिवेशन नहुने निश्चित भइसक्दा पनि नेपाली काङ्ग्रेसले अर्को तालिका ल्याएको छ। वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले मङ्सिरभित्र क्रियाशील सदस्यताको टुङ्गो लगाउन सके फागुनमै महाधिवेशन गर्न सकिने अडान राख्दै आएको थियो। तर पुस महिना लागिसक्दा पनि केही जिल्ला बाहेकमा सदस्यता वितरण र नवीकरण सकिएको छैन। क्रियाशील सदस्यतामै ढिलाइ हुँदा महाधिवेशनको तालिका भने प्रभावित भएको छ। संस्थापन पक्षमा रहेका अधिकांश नेता यसअघि तय भएको फागुन 7 देखि 10 सम्मको तालिकालाई आगामी भदौमा पुर्याउन चाहन्छन्। तर वरिष्ठ नेता पौडेल भदौ पुर्याउँदा जोखिम हुने तर्क गर्छन्। पौडेल पक्षी नेताहरू महाधिवेशन जेठसम्म सार्न भने तयार हुने भएका छन्। कार्तिक 28 गतेको केन्द्रीय कार्य समिति बैठकमा पूर्व महामन्त्री कृष्णप्रसाद सिटोलाले जेठमा केन्द्रीय महाधिवेशन गर्ने तयारी तालिका संशोधन गर्न प्रस्ताव राखेका थिए। त्यसलाई वरिष्ठ नेता पौडेल र उनको पक्षमा रहेका अधिकांश केन्द्रीय सदस्यले सहमति राखेपछि संशोधन भएको थिएन। पार्टीको विधान अनुसार आगामी फागुनभित्र महाधिवेशन सम्पन्न गर्नुपर्छ। 4 वर्षभित्र नियमित महाधिवेशन गर्न नसकेपछि काङ्ग्रेसले विधान अनुसार थप 1 वर्ष म्याद बढाइसकेको छ। बढाइएको समय फागुनमै सकिन्छ। त्यसपछि महाधिवेशनका लागि संविधानले प्रदान गरेको थप 6 महिनाको व्यवस्था आकर्षित हुन्छ। त्यसो गर्दा भदौभित्र महाधिवेशन गरिसक्नु नै पर्छ। वरिष्ठ नेता पौडेल महाधिवेशनका लागि भदौलाई तोकेर त्यति बेला पनि गर्न नसके पार्टी नै दुर्घटनामा पर्न सक्ने बताएका छन्। ढिलाइ गरिँदा अर्कोतर्फ वर्तमान कार्य समितिलाई नै निरन्तरता दिन चालबाजी हुन सक्ने संशय पनि उनमा छ। स्थानीय तहको निर्वाचन नजिक आएकाले पनि पार्टीको महाधिवेशन जतिसक्दो चाँडो गर्नुपर्ने अडान पौडेल पक्षको छ। निर्वाचनको मुखमा पुग्दा पार्टीको आन्तरिक कलह सेलाइसकेको नहुने र त्यसको असर स्थानीय तहको निर्वाचनमा समेत पर्न सक्ने उनीहरूले तर्क गरेका छन्।